स्टार किड्स भएका कारण उनको चर्चा हुनु स्वाभाविक हो, तर नेपालमा कमै यस्ता स्टार किड्स छन् जसको सुन्दरताको चर्चा भएको होस् फिल्ममा प्रवेश गर्नुभन्दा अगाडि नै। त्यसमा दिव्या पर्छिन्। फिल्ममा प्रवेश नगर्दै उनलाई मन पराउने दर्शकको संख्या निकै ठुलो छ। खासमा दिव्या नेपाल बस्दिनन्, उनी माता पितासँग अमेरिका बस्दै आएकी छन्। उनी अमेरिका जाँदा सानै थिइन्। अहिले उनी अन्दाजी 22-23 वर्षकी भइसकेकी छन्। पिता दिलिप रायमाझीका कारण बाल्यकालदेखि नै दिव्याले नेपाली फिल्मसँग नजिक हुने अवसर पाएकी थिइन्। बाल्यकालदेखि नै उनलाई धेरै फिल्मीकर्मीहरूले हिरोइन हुन्छिन् भन्ने गर्दथे र दिलिप रायमाझीलाई पनि छोरीलाई हिरोइन बनाउन सुझाव दिने गर्दथे धेरै फिल्मीकर्मीहरूले। अब दिव्या उमेरले पनि फिल्मको हिरोइन हुने भइसकेकी छन्। फिल्मको अफर नआएका कारण दिलिप रायमाझीकी सुन्दर छोरीले फिल्ममा डेब्यू नगरेकी हुन् त? त्यसो पक्कै होइन। दिव्यालाई जति अहिले फिल्मको अफर अरू स्टार किड्सलाई आएको छैन। उनलाई फिल्ममा लिन चाहने निर्माता निर्देशकहरू धेरै छन्। उनलाई फिल्ममा लिन ठुला निर्माता निर्देशकहरू पनि हानाथाप गरिरहेका छन्। तर अभिनेता दिलिप रायमाझीले तत्काल छोरीलाई फिल्ममा ल्याउन चाहेका छैनन्। उनले छोरीलाई अध्ययन पुरा भएपछि मात्र फिल्म गर्न सुझाव दिएका छन्। दिव्यालाई नेपाली फिल्ममा अभिनय गर्ने इच्छा भए पनि पढाइका कारण फिल्ममा डेब्यू गर्न हतारिएकी छैनन्। केही महिना अगाडि अभिनेता दिलिप रायमाझीकी छोरी दिव्याले नेपाली फिल्ममा डेब्यू गर्न लागेको चर्चा चलेको थियो। हास्य कलाकार शिवहरि पौडेलले फिल्म लक्का जवानका लागि अभिनेत्रीमा दिव्यालाई प्रस्ताव राखेका थिए, तर दिलीपले अध्ययनको कारण देखाउँदै छोरीलाई फिल्ममा डेब्यू गर्न दिएनन्। यसबारेमा शिवहरिले भनेका थिए, हामीले दिव्यालाई फिल्ममा डेब्यू गराउन खोजेका थियौँ, तर उनको अध्ययन पुरा हुन अझै एक वर्ष लाग्ने रहेछ। अध्ययनका कारण समय निकाल्न नसक्ने भएपछि उनले फिल्म गर्न सकिनन्। अध्ययनका कारण दिव्याले फिल्म गर्न नसकेपछि शिवहरि पौडेलले उनको ठाउँमा अभिनेत्री वर्षा शिवकोटीलाई अनुबन्धित गरेका थिए। तर फिल्ममा डेब्यू गर्नुभन्दा अगाडि नै अभिनेता दिलिप रायमाझीकी छोरी दिव्याको सुन्दरताको फिल्म क्षेत्रमा निकै धेरै चर्चा भइरहेको छ। उनका क्युट तस्बिरहरू अहिले सामाजिक सञ्जालमा निकै धेरै भाइरल छन्। उनको कायल बनाउने मुस्कान र सुन्दरताले फिल्ममा प्रवेश गर्नुभन्दा अगाडि नै दिव्याले लोभलाग्दो फ्यान फलोइङ बनाइसकेकी छन्। सामाजिक सञ्जालमा खासै सक्रिय नहुने उनलाई फेसबुक र इन्स्टाग्राममा पछ्याउने संख्या दिन प्रतिदिन अत्याधिक बढिरहेको छ र उनलाई दर्शकहरूले फिल्ममा आउन पनि उत्तिकै दबाब दिइरहेका छन्। पिता दिलिप रायमाझी नेपाली फिल्मको अभिनेता भएका कारण दिव्यालाई फिल्ममा प्रवेश गर्न अरूलाई जस्तो ठुलो सङ्घर्ष गर्नु पर्दैन। साधारण व्यक्तिलाई फिल्ममा प्रवेश गर्न निकै ठुलो सङ्घर्ष गर्नुपर्छ, चाहे अभिनय जति नै राम्रो किन नहोस्। तर सेलिब्रेटीका सन्तानलाई फिल्ममा प्रवेश गर्न खासै गाह्रो हुँदैन। अभिनय गर्ने इच्छा व्यक्त गरेको खण्डमा मात्र पनि फिल्ममा सजिलै ब्रेक पाउँछन्। तर फिल्ममा अवसर पाउनु मात्र ठुलो सफलता होइन। फिल्ममा लामो रेसको घोडा बन्न अभिनय राम्रो हुनुपर्छ। अभिनेता दिलिप रायमाझीकी छोरी दिव्यालाई सेतो पर्दामा हेर्न चाहने दर्शकहरू बढिरहँदा उनको अगाडि चुनौतीका थाङ पनि निकै धेरै छन्। पिताको साख जोगाउनु उनका लागि सबैभन्दा ठुलो चुनौती हो। फिल्ममा प्रवेश गर्नुभन्दा अगाडि उनको सुन्दरतालाई लिएर जसरी चर्चा भइरहेको छ, त्यो हिसाबमा उनले अभिनयबाट पनि दर्शकको मन जित्नुपर्ने हुन्छ। अनि मात्र उनी पिता जस्तो लामो रेसको घोडा बन्न सक्नेछन्। जे होस्, सुन्दरताको चर्चाले दिव्यालाई फिल्ममा प्रवेश गर्नुभन्दा अगाडि नै ठुलो सेलिब्रेटी बनाएको छ। हामी उनको उज्जवल भविष्यको कामना गर्दछौँ।